जय मसीह सबलाई। मेरो प्रत्येक साथीहरू जो तपाईहरू भित्र हुनुहुन्छ र बाहिर हुनुहुन्छ र जहाँबाट पनि तपाईहरू हेरिराख्नु भएको छ, म आजको यो समयमा तपाईलाई सानो एउटा उत्साहको वचन लिएर आएको छु तपाईहरूको माझमा, जो परमेश्वरले मेरो हृदयमा हाल्नु भएको छ र म यो कुरा तपाईहरूलाई बाँट्नु गइराखेको छौँ। धेरैचोटि के हुन्छ हाम्रो जीवनमा, जब हामी प्रभुमा बढिराख्छौँ, प्रभुको कामहरू गरिराख्छौँ या केही तरक्की हाम्रो भइराखेको छ, त्यो समयमा धेरैचोटि मानिसहरूले चाहिँ हाम्रो विरुद्धमा बोल्नु थाल्छ, हाम्रो खिलाफमा बोल्छ र त्यो कुराहरू हामी सुनेर धेरैचोटि चाहिँ हामी आफैले न्याय गर्नु गइराख्छौँ। लेकिन परमेश्वरले आज तपाईलाई र मलाई केही कुराहरू भनिराखेको छ। परमेश्वरको वचनले भन्छ, लडाइँ चाहिँ तिमीहरूको होइन, लडाइँ चाहिँ मेरो हो। यो काम चाहिँ परमप्रभुको हो। अनि आज तपाईको विरुद्धमा जति पनि मानिसहरू कुराहरू भनिराखेको छ, त्यसको म पनि त्यसलाई त्यस्तै गर्छु भन्ने नसोचिराख्नुहोस्, किनकि त्यसले चाहिँ हाम्रो आशिषलाई रोक्छ। किनकि बाइबलले हामीलाई स्पष्ट रूपमा जब हामी दोस्रो इतिहासको पुस्तक उसको 20:15 मा जब हामी हेर्छौँ, पढ्छौँ, बाइबलले भनेको छ, तिमीहरू नडराऊ, किनकि लडाइँ चाहिँ तिमीहरूको होइन, मेरो हो। अनि आज मानिसले तपाईँ र मेरो विरुद्धमा जति पनि कुराहरू गरिराखेको छ, जति पनि कुराहरू भनिराखेको छ, त्यो कुराले तपाईँ निराश नहुनु र यो सोचेर आफ्नो समयलाई पनि व्यर्थमा नफाल्नु कि म त्यसलाई छोड्दिनँ, त्यसले मलाई यस्तो गरेको छ, म त्यसलाई छोड्दिनँ, त्यो नसोच्नुहोस्। किन? किनकि त्यो चाहिँ हाम्रो काम होइन। हेर्नुहोस्, मानिसले धेरै कुराहरू हामीलाई बोल्छ, हामीलाई निराश पार्छ, लेकिन तिनीहरूको कुराहरू सुनेर, तिनीहरूको कामहरू हेरेर कहिले पनि निराश नहुनु। हुनु दिनु त्यो कुराहरू एउटा कानबाट सुनेर अर्को कानबाट निकालिदिनुहोस्, किनकि तिनीहरूको भनाइ र तिनीहरूको गरेको कुराले चाहिँ परमेश्वरको योजनालाई हाम्रो जीवनमा रोक्नु सक्दैन। त्यसै कारण चाहिँ निराश नहुनु, मानिसले जति पनि कुरा तपाईको विरुद्धमा किन नगरोस्, किनकि परमेश्वरले भनेको छ, लडाइँ तिमीहरूको होइन, लडाइँ चाहिँ मेरो हो। यो कुरा चाहिँ परमेश्वरको हातमा छोडिदिनु। हामी चाहिँ परमेश्वरमा भरोसा राखेर परमेश्वरको बाटोमा हिँडिराख्नुपर्छ र बाँकी कुरा चाहिँ परमेश्वरको हातमा हो। तपाईलाई थाहा छ जोसेफको कहानी। जब तपाईले जोसेफको कहानीलाई पढ्नुहुन्छ यो उत्पत्तिको किताबमा 37-38 अध्यायमा, उहाँ बाइबलले के भनेको छ कि जोसेफले जब दर्शन देख्यो, जब उसले दर्शनमा परमेश्वरले उसलाई देखाइराखेको थियो राजाको तलाको मानिस बनाउनुको लागि, त्यो समयमा उसको आफ्नै दाजुभाइहरूले उसलाई कुट्यो, उसलाई बेचिदियो। अनि बाइबलले भनेको छ, जब परमेश्वरले जोसेफलाई आशिष दिनुभयो, त्यो ठाउँमा पुर्याउनु भयो, अनि जब खान अकाल परेको बेलामा, जब खाना नहुनु टाइममा चाहिँ उसको दाजुभाइहरू खाना लिनुको लागि आउँदाखेरि बाइबलले भन्छ जोसेफले चाहिँ उसको बुवालाई लिएर आऊ भन्यो। अनि जब उसको बुवालाई लिएर आयो, बाइबलले भनेको छ जोसेफले उनीहरूलाई राम्ररी गरेर हेरचाह गर्यो, राम्ररी गरेर जग्गाहरू दियो अनि उनीहरूलाई राख्यो। अनि भन्छ दिन आउँछ जहाँ चाहिँ उसको बुवा बित्नुभयो। जब उहाँको बुवा बित्नुभयो, बाइबलले भनेको छ जोसेफको दाजुभाइहरू चाहिँ डरायो। उनीहरूले यो सोच्नु थाल्यो कि अब त बुवा पनि छैन, अब जोसेफले हामीले गरेको कामहरूको अनुसार हामीलाई बदला लिन्छ। अनि उनीहरू डराउनुको बेलामा बाइबलले के भनेको छ, उत्पत्ति 50 अध्यायको उसको 19 पदमा जोसेफले एउटा कुरा भनेको छ, नडराओ, के म परमेश्वरको स्थानमा छु? हेर्नुहोस्, Am I in the place of God? कति ठुलो कुरा, कति गहिरो कुरा उहाँले गर्नुभयो। जब उसको दाजुभाइ डरायो अनि उहाँले स्पष्ट रूपमा भन्नुभयो, के म परमेश्वरको स्थानमा छु? किन जोसेफले यो कुरा भन्नुभयो? किन जोसेफले भन्नुभयो am I in the place of God? किनकि उहाँलाई थाहा थियो कि जज, न्याय गर्ने चाहिँ हाम्रो काम होइन, त्यो चाहिँ परमेश्वरको काम हो। लडाइँ हाम्रो होइन, यो चाहिँ परमप्रभुको हो। अनि उहाँले भन्नुभयो आफ्नो दाजुभाइहरूलाई, जसले उसलाई कुट्यो, खाल्टोमा हालिदियो, उसलाई बेचिदियो त्यो मिदियानीको हातमा, तर पनि उसले चाहिँ रिभेन्ज, बदला चाहिँ लिएन। किन? किनकि बदला चाहिँ हाम्रो काम होइन, रिभेन्ज लिनु चाहिँ हाम्रो काम होइन, यो चाहिँ परमप्रभुको हो। अनि जोसेफले स्पष्ट रूपले भनेको छ, am I in the place of God? के म परमेश्वरको स्थानमा छु? आज तपाईँ र मलाई पनि यो कुरा थाहा हुनुपर्छ कि तपाईँ र म चाहिँ परमेश्वरको स्थानमा छैन, हामी हाम्रो स्थानमा छौँ। अनि परमप्रभुले भन्नुभएको छ, लडाइँ चाहिँ तिमीहरूको होइन, लडाइँ चाहिँ मेरो हो। त्यही कारण हाम्रो फोकस चाहिँ परमेश्वरको काममा भइराख्नुपर्छ। हाम्रो लक्ष्य चाहिँ परमेश्वरतिर भइराख्नुपर्छ। मानिसले हामीलाई के भन्दैछ त्यो कुरा सोचेर आफ्नो जीवनलाई चाहिँ निराशपनामा र म बदला लिएरै छोड्छु यो सोचेर चाहिँ कहिले नबस्नु। परमेश्वरले जुन चाहिँ योजना तपाईँ र मेरो जीवनमा हाल्नु भएको छ, यसलाई मानिसले चाहिँ रोक्नु सक्दैन र शैतानले पनि यसलाई रोक्नु सक्दैन। त्यही कारण मानिसले जति पनि तपाईँको विरुद्धमा किन नबोलोस्, तपाईँलाई तल झार्नुको कोसिस किन नगरोस्, तपाईँ परमप्रभुमा विश्वास राखेर अगाडि नै बढ्दै जानु। अनि बाइबलले भनेको छ, परमप्रभुले हामीलाई आशिष दिन्छ। बदला लिने काम चाहिँ तपाईँ र मेरो होइन। त्यही कारण निराश नहुनु र बदला लिनुको लागि चाहिँ आफ्नो समय व्यतीत नगर्नु, किनकि त्यो चाहिँ परमप्रभुको काम हो। भजनको पुस्तक उसको 91 को 8 पदले के भनेको छ? उहाँले यसरी भनेको छ, तिमीहरू आफ्नो आँखाले हेर्नु र दुष्टको अन्त तिमीहरू हेर्नु सक्छ। हामीलाई चाहिँ आफ्नो आँखा परमप्रभुमा लगाइराख्नुपर्छ र हामी हाम्रो दुष्टको अन्तलाई हेर्नेछु। यही भनेर म तपाईहरुलाई आज उत्साह दिनु चाहन्छु। लडाइँ चाहिँ तपाई र मेरो होइन। मानिसले जति पनि कुरा हाम्रो विरुद्धमा किन नगरोस्, तपाई आफ्नो आँखा परमप्रभुमा लगाएर अगाडि बढ्दै जानुहोस् र परमप्रभुले तपाई र मलाई विजय प्राप्त दिन्छ। अनि अगर तपाई यस्तो कुरामा भएर गइराख्नु भएको छ भने, यदि मानिसले तपाईको विरुद्धमा कुराहरू गरिराखेको छ, मानिस तपाईको उन्नतिमा चाहिँ जलिराखेको छ, मानिसले तपाईलाई तल झार्नुको कोसिस गरिराखेको छ भने, मेरो प्रिय भाइ बहिनी हो र जसले पनि यो म्यासेज सन्देश तपाईले हेरिराख्नु भएको छ, तपाई निराश नहुनु र म बदला लिएरै छोड्छु नसोच्नु, किनकि बदला लिने काम र लडाइँ चाहिँ परमप्रभुको। उहाँ हाम्रो कप्तान हुनुहुन्छ, उहाँ हाम्रो अगाडि हुनुहुन्छ र उहाँ चाहिँ तपाई र मेरो भएर लडाइँलाई गर्नुहुन्छ। त्यही कारण नसुर्ताउनु, परमेश्वरमा भरोसा गर्नु र परमेश्वरले तपाई र मलाई विजय दिन्छ। परमेश्वरले तपाईहरुलाई आशिष दिन्छ।